नेपालीहरूका लागि एउटा खुसीको खबर। आज हामीले विगत 38 महिनादेखि बन्द रहेको नेपाल चीन नाका अन्तर्गत रसुवा नाकाको बारेमा रिपोर्ट लिएर आएका छौँ। रसुवागढी नाका शनिबारदेखि दुईतर्फी रूपमै मानिसको आवत जावतसहित पूर्ण रूपमा सञ्चालनमा आएको छ। रसुवागढी नाकाबाट आंशिक रूपमा आयात निर्यात भए पनि 38 महिनादेखि मानिसको आवागमन भने ठप्प थियो। नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको ल्हासामा गत बुधबार सम्पन्न बैठकले आयात निर्यात गर्ने सहमति गरेपछि दुईतर्फी रूपमा मानिसको आवाजावतसहित रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएको हो। सन् 2023 अप्रिल 1 अर्थात् चैत 18 गतेदेखि रसुवागढी नाका निकासी पैठारी र मानिसको आवत जावतसहित पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको ल्हासा स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत नवराज ढकालले जानकारी दिएका छन्। बैठकमा नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासनी र चीनको तिब्बती स्वायत्त क्षेत्रको जनसरकारका कार्यकारी उपाध्यक्ष चेन यङछिङले प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि व्यवसायी, व्यापारी, नाकावासी तथा जिल्लावासी उत्साहित भएका छन्। निकासी पैठारी र मानिसको आवत जावतका लागि नाकामा तयारी तीव्र पारिएको छ। कन्टेनर चालक, कामदार, व्यापारी तथा व्यवसायीहरूको एन्टिजेन परीक्षण गरिएको छ। नाकामा आवत जावत गर्ने 196 जनाको शुक्रबार एन्टिजेन परीक्षण गरिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनले भने, नाकाबाट आवत जावत गर्ने व्यक्तिहरूको चिनिया अधिकारीहरूबाट एन्टिजेन परीक्षण गर्नुपर्ने जानकारी पाएपछि चालक, कामदार, व्यापारी तथा व्यवसायीहरूले एन्टिजेन परीक्षण गरेका थिए। शनिबार 25 देखि 30 कन्टेनर सामान पैठारी हुन सक्ने भण्डारीले बताए। केरुङ जानका लागि नेपाल चीन सीमापार नवीकरण तथा नयाँ बनाउन शनिबार बिहान 6 बजेदेखि नै अध्यागमन कार्यालय खुल्ला गरिएको अध्यागमन कार्यालय रसुवागढी रसुवाका अध्यागमन अधिकृत कृष्णप्रसाद पौडेलले बताए। 2076 माघ 15 देखि नै रसुवागढी नाका भएर चीनबाट हुने आयात तथा निर्यात प्रभावित भएको थियो। सुरुमा हिमपात र लोसार पर्वका कारण आयात निर्यात बन्द भएको थियो। पछि कोरोना भाइरस कोभिड-19 देखा परेपछि रसुवागढी नाका भएर चीनबाट हुने आयात निर्यात थप प्रभावित भएको थियो। 5.5 महिना भने कोरोना महामारीका कारण नाका ठप्प रह्यो। आयात निर्यात ठप्प रहेको 5.5 महिनापछि 2077 असार 22 गतेबाट पुनः सामान आयात सुरु भए पनि निर्यात भने ठप्प थियो। कोरोना महामारीका कारण रोकिएको सामान निर्यात भने 35 महिनापछि गत पुस 12 गतेदेखि खुल्ला गरिएको थियो। मानिसको आवतजावत भने 38 महिनादेखि ठप्प थियो। अहिले नाकाबाट दैनिक चिनिया 14 कन्टेनर मात्र सामान आयात भइरहेको छ। अब भने आयात हुने कन्टेनरको सङ्ख्यामा पनि वृद्धि हुने बुझिएको छ। आयात सुरु भए पनि कहिले कोरोना, कहिले पहिरो र कहिले हिमपातका कारण पटक पटक नाका प्रभावित हुँदै आइरहेको थियो। बारम्बार आइरहने यस प्रकारका समस्याका कारण व्यापारीहरू भने मर्कामा परेका थिए। चीनबाट हुने धेरैजसो आयात 2072 मङ्सिरदेखि यही नाकाबाट हुँदै आएको छ। रसुवागढी नाका चीनबाट नेपालमा व्यापार हुने सबैभन्दा पुरानो नाका हो। नाकाबाट मुख्य गरी तयारी कपडा, रबर, प्लास्टिकका जुत्ता चप्पल, विद्युतीय सामान, विद्युतीय जीप, जलविद्युत आयोजनाका सामग्री लगायतका सामान आयात भइरहेको छ। नेपालबाट चीनतर्फ बाँसको मुडा, अम्लिसो, मैदा, डाल्डा घिउ, चाउचाउ, पास्ता, बिस्कुट, जुस, जाम, चिउरा, लप्चीको क्यान्डी, चक्लेट, सक्खर, चुइङ्गम लगायतका वस्तु निर्यात हुने गर्छन्। नेपालको रसुवागढी नाकाबाट केरुङसम्मको दूरी 24 किलोमिटर रहेको छ। तपाईँलाई यो रिपोर्ट राम्रो लागे सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।